दर्शकबिन नमस्कार, म तिलक बहादुर ओली। तपाईहरूले आजको खाना के छ भन्नु नपर्ला, तर तपाईले यो हाइलाइट देखिसकेपछि तपाईले अन्दाज लगाइसक्नुभयो कि आजको लागि स्पेसल खाना अस्करीको लागि चिकन स्यान्डविच हो भन्ने तपाईले अन्दाज लगाइसक्नुभयो। र त्यसैले मैले पनि तपाईहरू समक्ष यो कसरी बन्छ, यो प्रक्रिया कसरी हो, के हो भन्ने पनि हुन सक्छ। र मैले थोरै थोरै धेरै कुराहरू पनि त्यति समेट्न नसकेको पनि मैले यहाँ तपाईहरू समक्ष ल्याएकै छु। र कसरी बन्छ, के भन्छ भन्ने विषयमा त्यति जानकारी त छैन। मैले आफूले गरेको काम यो प्याकेजिङ सम्बन्धी हो खास गरी मैले, र त्यही कारणले गर्दा पनि यसरी तातोमा राखिने रहेछ, यसरी पेपरमा लपेटिने रहेछ, यसरी काट्यो, प्लेटमा हाल्यो, अनि यो पार्सल बक्समा हाल्यो। यो धेरै छन्, एक धेरै छन्, तर धेरै दुःख हुन्छ यसमाथि। त्यही भएको कारणले गर्दा मैले यो भिडियो बनाउनुको अर्थ कुनै एउटा आफूले काम गरेको एउटा सम्झना मात्रै होस् भन्नेको कारणले गर्दा मैले बनाएको हुँ। किनकि यहाँ यसरी पार्सलमा राखिएको छ र तपाईहरूले पनि यो देख्न सक्नुहुन्छ, यति मजाले देखिएको छ। र यो एउटालाई काटेर दुईटा बनाइएको छ, पेपरमा लपेटेर सत्ता राणासँगै यो हाल्ने प्रक्रिया छ र यसमा हालिसकेका छौँ। र अब यो प्याकिङ गर्ने पनि केही समय लाग्छ, करिब करिब 75 भनौँ न, एकदम 70 जति यो हुन्छ। र यो खास गरी स्पेसल्ली अन्य कस्टमरलाई होइन, यो खास गरी यो अस्करीको लागि यो अर्डर आएको हुन्छ। यो हरेक दिन सातै हप्ता फरक फरक हुन्छ यो खाना। र आज चिकन स्यान्डविच रहेको छ। यो एकदमै त्यति साह्रो महँगो त छैन, तर लाइनमा यसलाई करिब करिब 12 रियाल जति लिन्छन्, कतै 15 जस्तै लिन्छन्। यो हाम्रोमा त्यति धेरै महँगो छैन, अलि सस्तै छ। तर खास गरी स्पेसल्ली अस्करीको भएको कारणले गर्दा पनि त्यति हामी यो बिक्री गर्दैनौँ। र बिक्री गरेपछि यता 10 रियाल हो यसमा। र मैले यो गरिसक्दाखेरि यो सबै गडङ गुडुङ गर्दा गर्दै यो मैले यो गरिसकेपछि अब केही प्रक्रिया छन् यो लोड गरेको, चिसोमा राखिएको, यो प्याकेजिङ गरिएको कुरा छ। यो प्याकेजिङ गरिएको कुरालाई यसमा आज विशेष गरी सलाद रहेको छ र यसमा स्याउ रहेको छन् र पेप्सी पानी सबै प्रक्रिया छ। योमा प्याकिङ गरेर राखिएको थियो, यो राखिएको प्याकिङ गरेर राखिएको कुरालाई र मैले यहाँ देखाइराखेको छु। र त्यति राम्रो भिडियो त छैन, तर पनि यो भिडियो तयार पार्न धेरै समय मैले खर्चिएको छु। र यदि तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो भिडियोलाई छोटो मिठो एउटा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने मेरो आशा छ। किनकि यो भिडियो तयार पार्दा धेरै समस्या, धेरै दुःख, धेरै कष्ट, मेहनत, परिश्रम छ। तर लाग्छ भिडियो बनाउँदा त यति सजिलो छैन भन्ने जस्तो लाग्छ, तर साह्रै समस्या यो। तपाईँलाई यो प्रक्रिया देखाइराखेको छु, यो यसरी बन्छ, यो यसरी लपेटिन्छ, यसरी राखिन्छ भन्ने कुरा एउटा मनोरञ्जनको लागि मात्रै हो। यो कसै अब म ठुलै मान्छे बन्नको लागि, अब ठुलै एउटा मुद्री बन्न लागि मैले कुनै त्यस्तो बनाएको पनि होइन, एउटा रमाइलो होस् भन्नाले। र मैले यो प्रक्रिया गरिसकेपछि गाडीमा राखिसकेको छु। अब यो राखिसकेपछि करिब 1 घन्टा जति लाग्छ, कमसेकम 15-20 ठाउँ जति छ यो पुर्याउनु पर्ने। यो पुर्याइसकेपछि बल्ल मात्रै हो है रुममा आउने। बिहान 12 बजे एकचोटि।